नमस्ते। अहिले शीर्षस्थानी व्रतकथा चलिरहेको छ र शीर्षस्थानी व्रतकथा नेपालको मौलिक एउटा विशिष्ट संस्कृति हो, एउटा विशिष्ट कथा हो जुन विशेष गरी काठमाडौँ उपत्यकाबाट प्रचारित भएको पाइन्छ र स्कन्द पुराणबाट लिएको पनि भनिन्छ। र यो स्कन्द पुराण अन्तर्गतको शीर्षस्थानी व्रतकथालाई विज्ञानको नजरबाट हेरियो भने यति धेरै, यति व्यापक त्यहाँ चाहिँ विज्ञान लुकेको पाइन्छ, तर साधारण नजरले हेरियो भने त्यहाँ केही पनि लाग्दैन, केवल कथा मात्रै देखिन्छ। त्यहाँ चाहिँ नारीलाई चाहिँ ओहो अपमान गरेको हो कि त, अथवा चाहिँ एउटा पक्षले अर्को पक्षलाई लडाइँ गरेको मात्रै छ, शिवजीलाई चाहिँ कहिले के रूप कहिले के रूप गरेको र नारीलाई छक्काएको, साधारण आँखाले हेर्दा त्यही नै देखिन्छ, दोषी आँखाले हेर्दा त्यही नै देखिन्छ। यो किन देखिन्छ भने जो सेक्सपियरको साहित्यबाट अभिप्रेरित भएर पढिराखेका छन्, जो चाहिँ युरोपियन चाहिँ चिन्तनबाट ग्रस्त मान्छेहरू छन्, उनले पूर्वीय दर्शन बुझ्नको लागि धेरै गाह्रो छ, उनीहरूले सहज रूपमा बुझ्न सक्दैनन्। त्यसैको परिणाम उनीहरूले यसलाई पनि अलिकति नेगेटिभली नै बुझ्छन्, उनीहरूले चाहिँ यसलाई पनि नारीको अपमानको रूपमा बुझ्छन्। तर यसभित्रको विज्ञान, यसभित्रको रहस्य के छ भनेर खोजेर हेऱ्यो भने यति ठुलो रहस्य छ, त्यो बुझिसक्नु छैन। त्यसको विज्ञान चाहिँ त्यहाँभित्र लुकेको छ। पर्यावरणको बारेमा व्याख्या गरिएको शीर्षस्थानी व्रतकथामा कमसेकम एकचोटि अनुसन्धान गरेर यसमा के भनिएको छ, यसलाई चाहिँ खास के होला, कथाको रूपमा मात्रै होइन कि यसलाई चाहिँ के यसले के दिन खोजेको छ, के हो यसको भाव के हो भनेर ती जो आफूलाई केही नास्तिक भन्न रुचाउँछन् तिनीहरूले यदि खोजेर हेर्थे भने सायद त्यो पाउँथे होला। हुन त उनीहरूको चिन्तन नै त्यति नै हुन्छ। उनीहरूले चाहिँ यावत जीवेत सुखम जीवेत कृतम ऋण घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, उनीहरूको चिन्तन नै त्यहाँभन्दा माथि हुँदै हुँदैन। उनीहरू त जति बाँच्नु छ मोज मस्तीमा बाँचौँ, ऋण गरेर भए पनि मिठाई खाउँ, चाहिँ यो शरीर भनेको के नै हो र, राम्री सुन्दरी पाइयो र राम्रा कपडा लगाइयो भने जिन्दगी त्यति हो भन्ने छ उनीहरूको चिन्तन। त उनीहरूको पनि मराई कुकुर बिरालाको जस्तै हुन्छ भन्छन्, उनीहरूको लामो सोच नै छैन। सायद त्यही भएर उनीहरूले चाहिँ लामो नदेखेका होलान्। शीर्षस्थानी व्रतकथालाई मैले निहाल्दै गर्दा मैले चाहिँ भेटाएको, अध्ययन गर्दै जाँदाखेरि भेटाएको एउटा विज्ञान जुनलाई चाहिँ मैले आज प्रस्तुत गर्न मन लाग्यो। शीर्षस्थानी व्रतकथामा जालन्धरको, वृन्दाको र विष्णुको अनि शिवजीको यो चार पक्षको चाहिँ त्यहाँ एउटा विज्ञानको, त्यहाँ चारवटा पक्षको चाहिँ एउटा घमासान युद्धको, त्यसपछि छल गरेको यताउता कहानी आउँछ। वृन्दाले चाहिँ विष्णुको सतीत्व डगाएको, अनि जालन्धर चाहिँ मूर्छित भएको, अनि त्यहाँ ठुलो गर्जनसहित चाहिँ जालन्धर ढलेको लगायतको यो प्रसङ्ग स्वस्थानीमा आउँछ। त्यसलाई के रहेछ त यो, के साँच्चै नै चाहिँ भगवान्लाई चाहिँ वृन्दा चाहिँ त्यति आकर्षितै हुनुभयो होला त भन्ने लाग्यो। तर त्यसलाई खोज्दै खोज्दै जाँदाखेरि यो हाम्रो जलचक्र त्यहाँ दिइएको रहेछ। त्यहाँ सूर्य भनेका चाहिँ विष्णु भनेका छन्, त्यहाँ शिवजी भनेर भनेको रुद्र, त्यहाँ चाहिँ बिजुलीलाई चाहिँ त्यहाँ शिवजीको रूपमा प्रस्तुत गरिएको छ, बादललाई चाहिँ वृन्दाको रूपमा प्रस्तुत गरिएको छ। कस्तो शृङ्गारिक रूपमा चाहिँ व्याख्या गरिएको छ हेर्नुहोस् त पर्यावरणको बारेमा। तर हामीहरूले बुझ्ने प्रयास गऱ्यौँ त, एउटा नास्तिक दृष्टिकोणबाट हेऱ्यौँ भने पनि यति ठुलो चाहिँ त्यहाँ विज्ञान लुकेको रहेछ। यो जलचक्र चल्नको लागि त्यहाँ सूर्यको आवश्यकता रहेछ, विद्युत, बादल, बादलको झुन्ड, अनि जालन्धर भनेको बादल, अनि बादलको झुन्डहरूलाई त्यहाँ वृन्दा भनेर सम्बोधन गरिएको छ। अब त्यो गहिराइमा गएर बुझ्न हामीहरूले प्रयास गऱ्यौँ त जालन्धर वृन्दाले चाहिँ विष्णुलाई आफ्नो वशमा लिएको, छेकेको भनेर भनिएको छ। बादलले चाहिँ सूर्यलाई छेकेको, पानी पर्ने बेलामा त घाम लाग्दैन नि हो, त्यसैलाई चाहिँ त्यहाँ प्रस्तुत गरिएको रहेछ। यसको बाँकी अंश फेरि अर्को भिडियोमा म जोड्दै जानेछु। अहिलेलाई भने मैले यति नै राखेँ। हस्त, नमस्ते।